नेपालले अहिलेको बजेटमा है, यो अहिलेको बजेट होइन है, यो अगाडिको वर्षको, अहिले कुन फिस्कल इयर अथवा फाइनेन्सियल इयर, इन्कम इयर जे भनौँ त्यही हो, 82-83 चलिरहेछ है, 2082-83, 82-83 चलिरहेछ होइन। तर यो हामीले हेर्ने चाहिँ 81-82को हो, किनभने 82-83 त चलिरहेछ नि त होइन, त्यही भएर अब हामीलाई थाहा हुँदैन नि त यसमा के अरे 82-83मा कति कलेक्ट भइसक्यो भनेर। हुन त त्यसको पनि रिपोर्ट त आउँछ, तर एक्जाम पोइन्ट अफ भ्यूले हामीले इयरली रिपोर्टै हेरेको राम्रो है। अब जस्तो योचोटि चाहिँ उसले टार्गेट कति गरेको छ त भन्दाखेरि 13 खर्ब 15 अर्बको प्रपोज रेभेन्यू गरेको थियो नि त, गरेको छ नि त होइन 82-83मा। त्यस्तै गरी 81-82मा चाहिँ उसले 12.60को गरेको रहेछ है, हाम्रो नेपाल सरकारको बजेट हो है यो। अनि रिसिप्ट चाहिँ उसले यो मध्ये यो टार्गेटको कति पर्सेन्ट रिसिभ गर्यो भनेको अराउन्ड 95% हुन जान्छ है। यसको यो 12 खर्ब 60 अर्ब हामी रेभेन्यू के अरे रिसिभ गर्छौँ भन्ने उसले टार्गेट लिएको छ, जुन मध्ये चाहिँ 95% भनेको मतलब 11 खर्ब अनि 96 अर्ब यति चाहिँ उसले प्राप्तै गर्यो है। अनि यो हिसाबले हेर्ने हो भने चाहिँ रेभेन्यू भनेको अराउन्ड 19.58% अफ GDP भएको रहेछ है त। अनि यो कसरी थाहा भयो त भन्दाखेरि जस्तो आर्टिकल 119मा बजेटको बारेमा लेखेको छ नि त होइन, पार्ट 10 अन्तर्गतको आर्टिकल 119मा हो, 119को 2मा के लेखेको छ त भन्दाखेरि तैँले बजेट पेस गर्दाखेरि त्यो पहिलाचोटि पहिला वर्ष मैले मतलब यति यति बजेट थियो र त्यो यति यति खर्च भयो, त्यसको मतलब प्रोग्रेस खाले कि के भयो, त्यसको अब्जेक्टिभ मिट भयो कि भएन त्यो पनि ल्याउनुपर्छ भनेर यो आर्टिकलले म्यान्डेट गरेको छ है। अब अहिलेको रेभेन्यू स्ट्रक्चर हेरौँ है। फर्स्टमा यो भ्याट हो, सबभन्दा बढी रेभेन्यू चाहिँ भ्याटबाट आउँदो रहेछ है। त्यसपछि IT भनेको इन्कम ट्याक्स, योबाट 28%, 28.6%, इन्कम ट्याक्सबाट 24.9%, कस्टम भनेको भन्सारबाट है। यो भन्सारले चाहिँ फेरि यो भन्सार विभाग होइन है, यो कस्टम डिपार्टमेन्टले चाहिँ पुरा नेपालको रेभेन्यूमध्ये 41% रेभेन्यू उठाउँछ है। त्यो उसको वार्षिक प्रतिवेदनमा लेखेको छ, एनुअल रिपोर्टमा लेखेको छ। के अरे नेपालको 41 जति रेभेन्यू उठ्छ नि त्यसको 41% चाहिँ कस्टम डिपार्टमेन्टले उठाउँछ, किनकि कस्टममा त मतलब भन्सार मात्र उठाउने होइन नि त, त्यहाँ त भ्याट पनि हुन्छ, एक्साइज ड्युटी पनि उठाउँछ है, इम्पोर्ट एक्सपोर्ट हुन्छ नि त त्यहाँबाट, त्यही भएर यति 19.3। अनि एक्साइज ड्युटी चाहिँ 14.6% कन्ट्रिब्युट गर्दो रहेछ हाम्रो रेभेन्यू टोटल स्ट्रक्चरमा। 11 खर्ब 96 अर्बको यति पर्सेन्ट चाहिँ एक्साइज ड्युटी रहेछ र यो बाहेक अन्य चाहिँ 10.9% भनेको मतलब नन ट्याक्स। अब यहाँ ट्याक्स रेभेन्यू यति 1049, नन ट्याक्स 128 र अदर रिसिप्ट चाहिँ 17 अर्ब रहेछ। हस्, thank you.